जान्दैन थियो, इन्द्रै जिती गगन भिजेर पदमा त्यो बिन्ती मान्दैन थियो, लाखौं ओखती अस्त्र शस्त्र महिमा देखेर डर्दैन थियो, आयो टप्पो टिप्यो लग्यो रुचि पुग्यो टारेर टर्दैन थियो। पथरी शनिश्चरे नगरपालिका नगर कार्यपालिकाको कार्यालय पथरी मोरङ। भावपूर्ण श्रद्धाञ्जली। जन्म विक्रम सम्वत 1979 असार 8 गते, आसराङ गाविस वडा नम्बर 1 पाँचथर। स्वर्ग आरोहण विक्रम सम्वत 2081 साल ज्येष्ठ 3 गते, विराटनगर महानगरपालिका वडा नम्बर 3 मोरङ। स्वर्गीय अक्षला देवी आचार्य। पथरी शनिश्चरे नगरपालिका नगर कार्यपालिकाको कार्यालय स्वास्थ्य शाखा प्रमुख मुरारी आचार्यको ममतामयी हजुरआमा अक्षला देवी आचार्यको मिति 2081 साल ज्येष्ठ 3 गते बिहिबारका दिन 102 वर्षको उमेरमा भएको दुःखद निधनको खबरले सम्पूर्ण पथरी शनिश्चरे नगरपालिका परिवार अत्यन्तै मर्माहत भएका छौँ। शोकको यस दुःखद घडीमा मृत आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्न सक्ने शक्ति ईश्वरबाट मिलोस् भन्ने कामनाका साथ हार्दिक समवेदना प्रकट गर्दछौँ। शशि राई, प्रमुख प्रशासकीय अधिकृत, देवीमाया काफ्ले, नगर उपप्रमुख, मोहन प्रसाद तुम्बाको, नगर प्रमुख एवं सम्पूर्ण पथरी शनिश्चरे नगरपालिका परिवार। यो समवेदना पत्र हस्तान्तरण गरिदिनु हुन पथरी शनिश्चरे नगर उपप्रमुख देवीमाया काफ्लेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साथै परिवारको तर्फबाट विशेष उपस्थित भएर यो समवेदना पत्र लिइदिनु हुन अनुरोध गर्दछु।
सरी जानु, सरी जानु।
हुन्छ, त्यसै गरेर नगर अस्पतालको तर्फबाट नगर अस्पताल व्यवस्थापन समिति एवं परिवारको तर्फबाट प्राप्त भएको समवेदना पनि पढेर प्रस्तुत गर्ने अनुमति चाहन्छु। पथरी शनिश्चरे नगरपालिका, पथरी नगर अस्पताल, पथरी शनिश्चरे 2 मोरङ। हार्दिक समवेदना। जन्म विक्रम सम्वत 1979 असार 8 गते, आसराङ गाविस वडा नम्बर 1 पाँचथर। स्वर्ग आरोहण विक्रम सम्वत 2081 साल ज्येष्ठ 3 गते, विराटनगर महानगर नगरपालिका 3 मोरङ। स्वर्गीय अक्षला देवी आचार्य। पथरी शनिश्चरे नगरपालिका स्वास्थ्य शाखा प्रमुख तथा पथरी नगर अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिका सदस्य सचिव मुरारी आचार्य बेहुला ममतामयी हजुरआमा अक्षला देवी आचार्यको मिति विक्रम सम्वत 2081 साल ज्येष्ठ 3 गते बिहिबारका दिन 102 वर्षको उमेरमा भएको दुःखद निधनको खबरले सम्पूर्ण अस्पताल व्यवस्थापन समिति तथा पथरी नगर अस्पताल परिवार अत्यन्तै मर्माहत भएका छौँ। शोकको यस दुःखद घडीमा शोक सन्तप्त परिवारजनहरूमा धैर्य धारण गर्ने शक्ति ईश्वरबाट मिलोस् भन्ने कामनाका साथ यो समवेदना प्रकट गर्दछौँ। डाक्टर भेषराज पौडेल, निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट, मोहन प्रसाद तुम्बाको, नगर प्रमुख अध्यक्ष, पथरी नगर अस्पताल व्यवस्थापन समिति तथा सम्पूर्ण नगर अस्पताल परिवार। यो समवेदना पत्र हस्तान्तरण गरिदिनु हुन पथरी नगर अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर भेषराज पौडेलज्यूलाई अनुरोध गर्दछु। साथै परिवारको तर्फबाट लिइदिनु हुन अनुरोध। धन्यवाद। त्यसै गरेर अस्पताल कर्तादाताहरूको तर्फबाट समवेदना प्रस्तुत गर्न सहयोग गरिरहनु भएको छ।
स्वर्गीय हजुरआमा उहाँको 9औं पुण्यतिथि यस दुःखद घडीमा हामी पथरी शनिश्चरे नगरपालिकामा अवस्थित नगर अस्पतालमा दर्जादाताको तर्फबाट आज एउटा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न हामी यहाँ उपस्थित भएका छौँ। पथरी शनिश्चरे नगरपालिका स्वास्थ्य शाखा प्रमुख तथा यस नगर अस्पताललाई स्थापनाको सुरु अवस्थादेखि अहिलेको अवस्थासम्म जुन एउटा योगदान गरेर यहाँसम्म यो अस्पताल बनाउने श्री मुरारी आचार्यको ममतामयी हजुरआमा अक्षला देवीप्रति श्रद्धाञ्जली व्यक्त गर्न हामी यहाँ उपस्थित भएको छौँ र उहाँ।
1979 असार 8 गते, स्वर्गधाम 2081 जेठ 3 गते, स्वर्गीय अवसला देवी आचार्य। मेची अञ्चल पाँचथर जिल्ला साबिक आङसराङ गाविस वार्ड नम्बर 1 मेलबोटे निवासी पिता श्री नारायण घिमिरे तथा माता मणिकर्ण घिमिरेको कोखबाट माइली छोरीको रूपमा 1979 असार 8 गतेका दिन जन्म भई 1985 साल मङ्सिर 15 गतेका दिन पाँचथर जिल्लाको यासु गाविस वार्ड नम्बर 7 पूर्व देवी स्थान निवासी भास्कर र भागीरथ आचार्यको माइला छोरा पद्मती आचार्यसँग विवाह बन्धनमा बाँधिनु भई बसाइ सराईको क्रममा 2025 सालमा मोरङटाँडी गाविस वार्ड नम्बर 9 र 2060 सालदेखि विराटनगर महानगरपालिका वार्ड नम्बर 3 पोखरियामा प्रगति मार्गमा स्थायी बसोबास गर्दै आउनुभएको 4 छोरा बुहारी, 2 ज्वाइँ, 15 नाति, 10 नातिनी, 34 कनाती, 23 कनाती र 1 कनाती 4 कनातिनीको धनी तथा अति सञ्चय नगरपालिका स्वास्थ्य प्रोजेक्ट तथा नगर अस्पताल निर्माणको स्थापना कालदेखि हालसम्म महत्त्वपूर्ण योगदान गर्नुहुने श्री मुरारी आचार्यको ममतामय हजुरआमा सुवर्चला देवी आचार्यको मिति 2081 जेठ 3 गते 102 वर्षको उमेरमा भएको निधनको खबरले हामी सम्पूर्ण जग्गादाताहरू दुखित एवं मर्माहित भएका छौँ। दुःख र शोकको यस घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गरिदिउँ भन्ने हार्दिक शोक सम्वेदना व्यक्त गर्दछौँ। अध्यक्ष बाबुराम राई, नगर अस्पताल जग्गा खोजबिन तथा व्यवस्थापन समिति एवं सम्पूर्ण जग्गादाता परिवार। र यो सम्मानना पत्र हस्तान्तरण गरिदिनु हुन समितिका अध्यक्ष बाबुराम राईज्यू लगायत